हजुरहरूको यो ठ्याक्कै दिन बिहानको चाहिँ खाना खाने टाइम पऱ्यो, आफ्नो कामको व्यस्तताको बावजुद पनि हजुरहरू यहाँ उपस्थिति हुनुभयो। त्यसको लागि चाहिँ म एकदमै आभार प्रकट पनि गर्न चाहन्छु र क्षमा पनि माग्न चाहन्छु। र मलाई चाहिँ यसरी हजुरहरूलाई चाहिँ जम्मा पारेर मलाई दुई शब्द बोल्न दिने मौका हाम्रो चाहिँ भरत सरले चाहिँ जुन उपलब्ध गराइदिनु भयो, त्यसको लागि चाहिँ भरत सरप्रति एकदमै आभार प्रकट गर्दै उहाँप्रतिलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो ओम सर पनि, बिहान ओम सरसँग पनि कुरा भएको थियो। र मैले चाहिँ यो हजुरहरूलाई चाहिँ यो अहिले चुनावी माहौलमा हजुरहरूलाई दुःख दिनुको कारण चाहिँ म पनि एउटा नयाँ पार्टीबाट आएको भएर हजुरहरूलाई चाहिँ मेरो पार्टीको बारेमा जानकारी गराएर म पनि आफ्नो उम्मेदवार भएर के मेरो उम्मेदवारको एजेन्डा के छ त्यो बारेमा चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउन पाउँछु कि भन्नेले चाहिँ यो एउटा समय मागेको थिएँ। र सबभन्दा पहिला त अब मेरो परिचय नै दिनु पर्यो। म अघि नै भनिसकेँ, म गोर्खा रिपबाट रामकाजी राणा मगर। म पहिला चाहिँ नेपाली सेनाबाट चाहिँ म जागिर खाएर कर्णेलमा चाहिँ राजीनामा दिएर निस्केको मान्छे हुँ। नेपाली सेनाको कर्णेल हुँ म। कर्णेल नै दुईवटा हुन्छ, एउटा लेफ्टिनेन्ट कर्णेल, एउटा फुल कर्णेल। म चाहिँ फुल कर्णेल नै हो, म चाहिँ फर्स्ट क्लास अफिसर नै हो। र त्यस पश्चात चाहिँ म यो शिक्षा क्षेत्रमा लागेँ र अहिले चाहिँ मेरो एउटा हिमालयन इन्टरनेसनल भन्ने कलेज प्लस टूसम्मको स्कुल छ, जुन चाहिँ टोकियो युनिभर्सिटीसित चाहिँ एफिलेटेड छ। र त्यो टोकियो युनिभर्सिटीसँग एफिलेट भएको कारणले गर्दा होटेल म्यानेजमेन्ट पढाइ हुन्छ। त्यहाँ चाहिँ म कहाँ पढेको बच्चाहरू चाहिँ डाइरेक्ट जापान जान पाउँछ। त्यो पनि एउटा त्यो चाहिँ स्कुलको चाहिँ म अहिले प्रिन्सिपल छु। र त्यस पश्चात फेरि यस राजनीतिक क्षेत्रमा पनि अहिले म प्रवेश गरेको छु विगत 4 वर्षदेखि सामाजिक सेवा तथा राजनीतिमा पनि। र यो कुलमान घिसिङ हजुरहरूले सुन्नुभएकै हुनुपर्छ। कुलमान घिसिङ भनेपछि हाम्रो यो 18 घन्टाको लोड सेटिङलाई जिरोमा झार्ने उहाँको नेतृत्वमा चाहिँ म चाहिँ यो उज्यालो नेपाल पार्टीमा चाहिँ आबद्ध छु। र अहिलेको यो प्रतिनिधि सभा सदस्यको चुनावमा चाहिँ म उज्यालो नेपाल पार्टीबाट यो गोर्खा जिल्ला नम्बर 1 क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्दैछु। र यसरी प्रतिनिधित्व गरिरहँदा हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ के छ त एजेन्डा, के छ त भोलिका दिनहरूमा हामीले गर्न सक्ने कामहरू, र जुन किसिमको चाहिँ एउटा टिम लिडर भनौँ अथवा हाम्रो पार्टीको अध्यक्षले जुन किसिमको चाहिँ विगतमा डेलिभरेट गर्यो, जुन किसिमको कामहरू गर्यो, त्यो त एउटा नमुना नै छ। र पनि विगत 3 महिनामा चाहिँ उहाँले चाहिँ मन्त्रीमण्डलमा चाहिँ मन्त्री भएर काम गर्दा पनि उहाँले चाहिँ अहिले जुन विशेषतः उहाँ 3वटा मन्त्रालय चाहिँ को चाहिँ नेतृत्व गर्नुभएको थियो। र विशेषतः उहाँले चाहिँ भौतिक तथा पूर्वाधार मन्त्रालयको चाहिँ विषयमा चाहिँ उहाँले धेरै नै काम गरेको जस्तो मलाई लाग्छ। त्यो त अब हजुरहरूले चाहिँ अनुभव गर्ने कुरा हो, हजुरहरूले चाहिँ विश्लेषण गर्ने कुरा हो, हजुरहरूले चाहिँ अनुभव गर्ने कुरा हो। र उहाँले चाहिँ जुन किसिमको चाहिँ अहिले जस्तै सिम्पल उदाहरणको लागि कुरिनघाट काठमाडौँको बाटो हामीले कति समस्या भोग्नु परिरहेको थियो विगतमा, ठेक्का भएको धेरै भइसकेको थियो, तर पनि उहाँले आएर आफै राति 12 बजीसम्म चाहिँ त्यो रोडमा हिँडेर अहिले द्रुत गतिमा काम भइरहेछ। त्यस्तै बुटोल नानघाटको बाटो पनि एकदम द्रुत गतिमा काम भइरहेछ, त्यो पनि उहाँकै then हो। र अब के हुन्छ त, म यहाँ यसरी चाहिँ उम्मेदवार बनिरहँदा के गर्ने त भन्दाखेरि गोर्खालीहरूको समस्या र गोर्खालीहरूको दुःख सुखमा नै बाँच्ने र रमाउने, दुःख सुखमा नै हाँस्ने र सधैँ साथ रहने मेरो उद्देश्य हो। र विशेष त यो हाम्रो अहिले सबभन्दा ठुलो भनेको यो गण्डकी प्रोजेक्ट छ। अब यो विगत 10-15 वर्षदेखि गण्डकी प्रोजेक्ट गण्डकी प्रोजेक्ट भनेको छ। हामी सबैले ट्याक्स तिरिरहेको छौँ गण्डकी प्रोजेक्टमा। सबैजनाले गाडी मोटरसाइकल चढ्नु भएको छ, हरेक तेल डिजल पेट्रोलमा चाहिँ 5 रुपियाँ हामीले एक्स्ट्रा तिरिरहेका छौँ। त्यो चाहिँ यही गण्डकी प्रोजेक्टलाई भनेर छुट्याएको छ। तपाईँको 35 अरबभन्दा बढी चाहिँ तपाईँको हामीले यो जग्गाको चाहिँ तिरिसक्यौँ होइन, तर प्रोजेक्ट अहिले अझै पनि अगाडि बढ्न सकेको छैन। यसको मूलत यसको चाहिँ यो गण्डकी प्रोजेक्टको चाहिँ सुरुवात गराउने भनेकै कुलमान घिसिङ हो। यसको चाहिँ डिजाइन गर्ने, यसको चाहिँ एउटा भिजन ल्याउने, एउटा दूरदृष्टि विचार राख्ने। र अहिले यो अल्पत्र अवस्थामा छ। र हामीले भोलि हामीहरू जस्तो प्रतिनिधिहरूले चाहिँ विजय भएर गयौँ भने र कुलमानजी चाहिँ अगाडि आउनुभयो भने पक्कै पनि यो प्रोजेक्ट अगाडि बढ्छ। यो प्रोजेक्ट भनेको हजुरको नेपालकै सबभन्दा ठुलो जलविद्युत आयोजना हो, जुन 1200 मेगावाट बत्ती उत्पादन गरेर र हामीले चाहिँ त्यो भयो भने चाहिँ कुलमानजीले के भन्नुभएको छ भने गोर्खा र उता धादिङलाई पनि छुँदो रहेछ यसले, धादिङ को बासीलाई चाहिँ बत्ती फ्री गर्नुपर्छ। किनभने लोकल जस्तै मनोकामनामा चाहिँ केबल कार गएपछि मनोकामनाको लोकल मान्छेहरूले चाहिँ त्यहाँ सर्टेन पैसा मात्रै तिर्छ केबल कारमा। त्यस्तै गरी यहाँको लोकलहरूलाई पनि त्यो बत्तीको चाहिँ महसुल चाहिँ हामीले चाहिँ सकेसम्म फ्री गर्नुपर्छ, तिर्यो भने नि एकदम थोरै मात्रामा राख्नुपर्छ भन्ने उहाँले चाहिँ हामीलाई त्यो किसिमको निर्देशन पनि दिनुभएको छ। ल है, तपाईँहरूले चाहिँ गोर्खा धादिङको मान्छेहरूले चाहिँ यो कुरा गर्नुहोस्, म भयो भने यो प्रोजेक्ट राख्छु। यदि यो प्रोजेक्ट सक्सेस भयो भने हामी गोर्खालीहरूलाई धेरै फाइदा हुन्छ। जस्तै यसको 22.5 किलोमिटर चाहिँ तपाईँको यसको उनै छ, रिङ रोडै छ। तपाईँको चाहिँ यहाँ विभिन्न किसिमको चाहिँ हामीले चाहिँ उत्पादन भएका चिजहरू, त्यहाँ चाहिँ टुरिस्टहरू, लोकल टुरिस्ट, विदेशी टुरिस्ट, फेवातालभन्दा ठुलो लेक बन्छ। यहाँको चाहिँ तपाईँको चाहिँ इभन केही नभए पनि वैदेशिक रोजगार जानु भने त्यहाँ डुवा चलाएर नै हामीले चाहिँ हाम्रो जीविकोपार्जन गर्न सक्छौँ, अथवा त्यसको साथसाथै हामीले आर्थिक प्रगति चाहिँ अगाडि बढाउन सक्छौँ। र यति भनिरहँदा योभन्दा बाहेक विभिन्न कुराहरू छन्। मैले अघि नै भने सुशासन, समृद्धि र सामाजिक न्याय। सुशासन भन्ने साथ भ्रष्टाचार मुक्त र एकदम हाम्रो चाहिँ काम कारबाहीमा चाहिँ हामीले जति पनि अहिले चाहिँ भोग्नु परेको छ प्रशासनिक काम कारबाहीमा, त्यो समस्याहरूलाई चाहिँ हामीले सरल, सुलभ र सबैले चाहिँ पहुँच हुने हिसाबले चाहिँ त्यो चाहिँ हाम्रो लक्ष्य छ। समृद्धिको कुराहरू हजुरहरूले बुझ्नुपर्छ, मैले इलाबोरेट गर्नु पर्दैन। त्यस्तै गरी सामाजिक न्याय, सामाजिक न्याय भने हाम्रो विभिन्न किसिमको चाहिँ हामी
बालालाई हेर्नु।
चार जात 36 वर्णका मान्छेहरू छौँ, आफ्नो वेशभूषा छ, आफ्नो संस्कृति छ, आफ्नो धर्म छ। त्यसलाई नै एक आपसमा चाहिँ हामीले रेस्पेक्ट गरेर मानेर त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
ल ज्यू गर आमालाई।
र सबभन्दा ठुलो कुरो त अहिलेको यो चुनावी माहौलमा अब अहिले विगतमा जे जति पार्टीहरूले जे जस्तो गर्यो उहाँहरूले उहाँहरूको हिसाबले राम्रै गर्नुभयो होला, राम्रै गर्नुभयो, म नराम्रो गर्यो भन्दिनँ, किनभने आफ्नो आफ्नो पक्षले उहाँहरूले जे जस्तो गर्नुभयो।
ऊ भाषण गरे, नमस्कार गर, नमस्कार।
तर अहिले यो जेनजी आन्दोलनपछि चाहिँ नयाँलाई हेरौँ पुरानोलाई फेरौँ भन्ने जुन किसिमको चाहिँ एउटा ऊ आइरहेछ माहौल, त्यसमा पनि हामी नयाँ पार्टी भएको कारणले हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ कार्य र हाम्रो चाहिँ हजुरहरूसँग चाहिँ भेटघाट यस्तो हाम्रो छैन, पार्टी सङ्गठन अहिलेसम्म छैन। त्यो कारणले गर्दा हामी अहिले घर दैलो कार्यक्रममा हिँडेका छौँ। र भोलिका दिनमा हाम्रो पार्टीको चाहिँ मुख्य उद्देश्य भनेकै जनताको साथ, जनताको दुःख सुखमा रमाउने नै हाम्रो मूल उद्देश्य हो। र यस्तो व्यक्ति चुन्नु पर्दाखेरि यसरी तपाईँले प्रतिनिधि सभा चुन्ने मौका आउँदाखेरि म चाहिँ हजुरहरूलाई के भन्छु भने हाम्रोभन्दा नि राम्रो बुझेको शिक्षित, किनभने संविधान सभा भनेको प्रतिनिधि भनेको तपाईँको चाहिँ नीति बनाउने मान्छे हो, गाउँ त्यो स्थानीय सरकार जस्तो होइन, नीति नियम कानुन बनाउने मान्छे हो। त्यो कारणले गर्दा यस्तोमा चाहिँ अलिकति सुझेको, बुझेको, देखेको, घुमेको, अनुभव भएको मान्छेलाई नै चुन्नु हुन्छ भन्ने मैले विश्वास लिएको छु। र हजुरहरूले पनि त्यस्तै मान्छे चुन्नुपर्छ, चाहे त्यो जुनसुकै पार्टीको होस्, चाहे मेरै पार्टीको होस्, चाहे त्यो अर्को पार्टीको होस्, तर सक्षम, सबल र सशक्त मान्छे नै चुन्नुपर्छ भन्ने म हजुरहरूलाई आग्रह गर्दछु। यति भनिरहँदा र यो भनिरहँदा म पनि त्यसको एउटा दावेदार हुँ। त्यो अहिले प्रतिनिधि सभा सदस्यको यो उज्यालो नेपाल पार्टी चिन्ह लिएर चाहिँ उठेको छु। र मैले पनि हजुरहरूलाई मैले अनुभव बताएँ। मैले पनि विश्वको झन्डै झन्डै 54-55वटा देश घुमिसकेको छु। त्यहाँको विकास, शिक्षा, संस्कृति र त्यहाँको परम्पराको बारेमा मलाई राम्रो ज्ञान छ र त्यहाँको विकासको मोडलहरूको बारेमा पनि थाहा छ। किनभने मैले 55वटा भन्दा बढी देश घुम्दाखेरि त्यहाँको चाहिँ मैले चाहिँ अनुभवहरू बटुलेको छु। कुनै देशमा एक वर्ष बसेको छु, कुनै देशमा मेरो जागिरको दौडानमा। यति भन्दै म हजुरहरूलाई चाहिँ के अनुरोध गर्छु भने हजुरहरूले भोलि मलाई साथ दिनुभयो, हजुरहरूको मलाई साथ, शुभकामना, शुभेच्छा सबै आवश्यक परेको छ। यदि हजुरहरूले चाहिँ मलाई साथ दिनुभयो भने, यो बलेको चिममा चाहिँ मतदान गरेर साथ दिनुभयो भने हजुरहरूको दुःख सुखमा म सधैँ साथ रहन्छु, सधैँ हजुरहरूको साथमै रहन्छु। हजुरहरूको दुःखमा पनि आउँछु, सुखमा पनि आउँछु, दुःखमा नि साथ दिन्छु, सुखमा पनि साथ दिन्छु। तपाईँको समस्या नै मेरो समस्या हो। र हजुरहरूले यति भनिरहँदाखेरि विगतका नेताहरू भोट दियो, चुनाव जितेर गयो, भोलिबाट देखिँदैन, जिताएर पठाएपछि कहाँ कहाँ देखिँदै देखिँदैन भन्ने पनि हजुरहरूमा चाहिँ त्यो किसिमको चाहिँ अनुभव छ। तर त्यसलाई चाहिँ म चिर्न कोसिस गर्नेछु र भोलिका दिनमा हजुरहरूको घर आँगनमा आउनेछु भन्दै हजुरहरूलाई यो विश्वास दिलाउँदै फेरि एकचोटि चाहिँ बलेको चिममा चाहिँ भोट हालेर मलाई हजुरहरूको साथ, सहयोग र शुभकामना दिनुभयो भने पक्कै पनि हजुरहरूको साथमा आउनेछु भन्ने मैले विश्वास गर्दछु। Thank you very much. धन्यवाद।